दर्शकवृन्द, यो देखिएको दृश्य तपाईँहरूलाई म जानकारी गराउँ। यतिखेर म इलाका प्रहरी कार्यालय टीकापुरमा छु, नजिक आइदिनु होला। तपाईँको गाउँघरमा पनि मह आयो भन्दै बेच्ने भैयाहरू आउँछन्, उनीहरूबाट मह नकिन्नु होला। एउटा गृह नै यहाँ पक्राउ परेको छ। इलाका प्रहरी कार्यालय टीकापुरले गजबको काम गरेको छ। एउटा गृहलाई क्रयाप ज्याप पारेको छ। 16 जनाको टिम थियो जसलाई इलाका प्रहरी कार्यालयले समातेको छ। मौरी पालन व्यवसायका साथीहरू हुनुहुन्थ्यो, लम्कीबाट आउनुभएको, उहाँहरूले यहाँ निवेदन दिनुभयो। उहाँहरूले पहिला थाहा पाउनुभयो, अड्डा पत्ता लगाउनु भयो कहाँ छन् भनेर। त्यसपछि टीकापुर बस पार्क एक दुईवटा होटेलमा बस्नु भएको थियो उहाँहरू। त्यसपछि इलाका प्रहरी कार्यालयले यहाँ समातेर ल्याएको छ। यो यस्तो छ, हेर्नुहोस्, यो मरेको मौरी छ यहाँ, यस्तो फोहोर तरिकाको, यो पुरै सेन्ट आइरहेको छ। यो मह पुरै देखाइदिनुहोस् त, यहाँ छ। अब यो यहाँनिरको यो केमिकल कुरा गर्नुहुन्छ भने यो केमिकलको कुरा गर्नुहुन्छ भने यो पुरै यो देख्न त यो यसो हेर्दाखेरि चाहिँ मह जस्तो लागिरह होला। अलिकति उता जानु त, यो यस्तो सेन्ट आइरहेछ नि, यो पुरै अर्कै खालको केमिकलको सेन्ट आइरहेछ। यो नाकले सुक्न पनि सकिरहेको स्थिति छैन। ल हेर्नुहोस्, अब यो हेर्नुहोस्, कुहिएको चाका, यो यसरी कुहिएको चाका छ यो चाहिँ। अब यो चाहिँ कहाँबाट आयो भन्ने हो, अब उहाँहरूले कसरी बेच्नुहुन्छ भन्ने हो। यस विषयमा इलाका प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको छ। यहाँनिर यो केमिकल यहाँ पोखिएको पनि छ। यो केमिकल यो धेरै पोकाहरू छ यो छ। अब हामीले अहिले इलाका प्रहरी कार्यालय टीकापुरका प्रमुखसँग कुराकानी गरेर उहाँले भन्नुभयो अहिले प्रक्रियामा छौँ हामी, बिहान पक्राउ गरेर ल्याएका छौँ, यिनीहरूको नाम ठेगाना सबै विवरण हामीले राख्यौँ। यो हामीले मुद्दा चलाउन मिल्ने अवस्था यहाँ नदेखिएपछि खाद्य नियन्त्रण तथा प्रविधि गुण नियन्त्रण महाशाखालाई हामीले जानकारी गराइसकेका छौँ, उसले सायद एक्सन लिएला भन्नुभएको छ। उहाँहरूले जानकारी गराउँदा पनि खाद्य तथा गुण नियन्त्रणका मान्छेहरू कहाँ सुतेर बस्या? तपाईँहरूलाई नेपाल सरकारले जनताको करबाट तिरेको पैसाले तलब खुवाएको छ। जनताको तलब भत्ता खाएर धनगढीदेखि यहाँ टीकापुरसम्म एक घन्टामा आउन सक्नु तपाईँलाई लाज लाग्दैन? कुन मुखले खानुहुन्छ तलब भत्ता? तपाईँहरू खास मुख्य दायित्व हो। विषय यति छर्लङ्ग भइसक्यो, उद्योग वाणिज्य सङ्घ टीकापुर पनि कहाँ छ थाहा छैन। बजारका व्यापारीहरूको नाजुक छ, उहाँहरू आएर यो नक्कली यो केमिकल बेचेर पैसा कमाउँदा पनि उद्योग वाणिज्य सङ्घ पनि आएको छैन। टीकापुर नगरपालिका भर्खर यहाँ आएका छन्। हामीले आग्रह गऱ्यौँ टीकापुर नगरपालिका प्रतिनिधिलाई केही बोल्नुहोस्, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, हामी बुझ्दैछौँ भन्नुभयो। अब कसको अधिकार क्षेत्रभित्र पर्ने त? यो विषय निकै गम्भीर ढङ्गबाट आएको छ। तपाईँलाई मैले एउटै जानकारी के गरेँ भने यसरी भैयाहरू कोही यसरी मह बेच्न आउँछ भने कन्फर्म नगरेर नखानु होला। यो यस्तो खालको तपाईँहरूले देख्नुभयो दृश्य, यो यस्तो खालको मह तपाईँहरूले खाएर तपाईँहरूको स्वास्थ्यमा पनि समस्या पर्छ, अन्य कुराहरूले पनि तपाईँलाई समस्या पार्ला। यो यस्तो खालको महहरू छ, यहाँ पोकाका पोका उहाँहरूले राख्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, करिब 9 क्विन्टल मह छ। र
राधे यादव धामी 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 राधे धामी।
घर किधर है आपका?
सुनसरी बोर्डरको छेउमा इन्डिया पर्छ कि इन्डिया।
बिहार है?
बिहार सर।
के भन्छ बुझ्छ नेपाली?
नेपाली बुझ्छ यो सब।
यो दुपटियाबाट काटेर जम्मा गरेर सर हामीहरू राख्छ, बेच्न आउँछु सर।
ए कहाँ इन्डियामै काट्नुहुन्छ यो?
ए हो, रुखबाट झिकेर पक्की घरमा टङ्कीमा यो दुपटिया छैन सर ननपारातिर, उताबाट जम्मा गरेर हामी सर काट्ने बेच्ने सर।
रुपटियातिर।
हजुर हो।
ए यो जिउँदो मौरी पनि त्यहीँबाट ल्याउने हो?
होइन सर, अब यता
जिउँदो मौरी कसरी आयो?
उडेर सेन्ट्रलै आयो सर।
अहिले आएको हो? अनि त्यो मरेको मौरी?
साँच्चै बोलेको सर, झुटो बोल्ने
होइन, त्यो मरेको मौरी कसरी आयो?
उडेर
त्यो बाल्टीमा छ नि मरेको मौरी, त्यो कहाँबाट आयो त्यो त्यति धेरै?
हो, उतैबाट आउँछ अलिअलि। हजुर
आफै आएर बाल्टीमा भरिदिन्छ?
हजुर
मौरी आफै आएर उडेर त्यहाँ बाल्टीमा बस्छ।
बाल्टीमा बसेर मर्ने हो?
कहिलेबाट हो तपाईँहरूले यो गरेको? कहिलेबाट हो? तपाईँहरू कतिजना हुनुहुन्छ?
हजुर छ, 14 जना छौँ सर।
कहिलेबाट हो तपाईँहरूले गरेको यो?
यो लगभग 4-5 दिन हुँदैछ।
कति वर्षदेखि तपाईँहरू यो बेच्दै आउनु भएको छ यसरी मह?
यहाँ त भर 2-3 वर्ष, 3-4 वर्ष भयो सर।
3-4 वर्षदेखि।
हजुर यहाँ त होटलमा बस्थ्यो कि बसमा।
कहाँ बस्नुहुन्थ्यो यहाँ? बस पार्कको होटलमा?
हजुर सर, त्यो नाम त मैले जान्दैन, पढेको छैन सर, पढेको छैन।
कुन होटलमा हो? ए,
ल ये क्या है बताओ, ये इसका नाम क्या है, ये दिखाओ, ये इसका नाम क्या है बताओ।
म हो।
ए म यो सेन्ट त अर्कै आइरहेको छ त। ल सुन्नु त, यो
सर।
टेस्ट करके बताओ।
टेस्ट करके बताओ, ल टेस्ट करके बताओ, टेस्ट करके बताओ ना खुद।
खा के दिखाओ,
ल ये इसको टेस्ट करो, इसको हाथ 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 डाल के, हाथ।
हाथ डाल के खा के दिखाओ। इधर इधर देखो, इधर खाओ।
क्या शायद है क्या?
ऐसे क्या अच्छे से खाओ ना। बढ़िया है।
यो सेन्ट त के अर्कै आइरहेको छ। यो कस्तो खालको सेन्ट भने यो के सेन्ट कस्तो मान्नु? यो कुनै केमिकल जस्तो होइन हुन्छ होला। यो देखाइदिनु त, यो ल हेर्नुहोस्, यो मरेको मौरी छ यहाँभित्र, यो पुरै
हजुर, माइन बनाउने हो त्यो, माइन बनाउने यो माइन
चाका छ नि,
सेन्ट आइरहेको छ। यो फेरि माथि देखाइदिनुहोस् त, यो पुरै यो सेन्ट आइरहेको छ पुरै।
त्यो चाका कहाँबाट आउँछ भन्नु त?
यो खालको उहाँहरूले बेच्नु भएको छ र यो अहिलेको होइन, यो गृह सक्रिय नै रहेछ भन्ने बुझिन्छ।
रुखबाट झिकेको हो। हजुर हो,
टीकापुरको दुईवटा होटेलमा बसिरहेका थिए।
चाका झिक्ने बेला मौरी मार्नुहुन्छ
लम्की चुवाका जो व्यवसायी र मौरी पालन गरिराख्नु भएको छ,
होइन मौरीले हटाइदिन्छ।
छ नि।
उहाँहरूले विगत लामो समयदेखि निगरानी गर्दै आउनुभएको थियो।
यो तपाईँ यो मौरी मरेको मरेको मौरी चाहिँ यो कहाँबाट ल्याउनु भयो?
यो वर्ष मात्रै होइन, उहाँहरूले पोहोर साल पनि यस्तै व्यक्तिहरू पक्राउ पर्नुभयो, तर कारवाही कसैले पनि गरेन।
आफै आउँछ सर,
कारवाही गर्ने निकायहरूले किन गरेनन् त्यो जानकारी छैन।
त्यो त आफै त आउँछ, बाल्टीमा आएर आफै त मौरी बुझेनौँ क्या हामीले कुरो।
उहाँहरू भारतबाट आएर बेच्नु हुँदो रहेछ। यो हेर्नुहोस्, यो महको कट्टा यसरी यो हालेको छ, यो के छ थाहा छैन, यो एकदम दलदल खालको छ।
किन आउँछ, किन राख्नुहुन्छ तपाईँहरू, किन जम्मा गरेर राख्नुहुन्छ?
यो चाहिँ यो के हो कस्तो हो यो थाहा छैन, केमिकल हो त्यो, सजिलै उठाउन मिल्छ यो।
हटाइदिन्छ सर, छानेर दिन्छ सर, छानेर।
छानेर दिन्छ।
झिल्लीमा हालेको कस्तो खालको झिल्लीमा?
यो झिल्लीमा हालेको छ, यो यसो लतपत लतपत खालको केमिकल, यो के हो यो थाहै छैन, यो कसलाई के हो भन्ने थाहा छैन। तर अब यो यसको लागि अब नगरपालिका आएको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण जुन धनगढी छ।
पानी देख्यो, पानी पानी।
होटल कुन छ?
मेरो मङ्गला छ नि।
तपाईँले देखेको कुरा एकदम भन्नु।
मैले देखेँ।
जस्तो अब राम्रो होटल टिकापुरको होइन,
हजुरको शुभ नाम भन्नु त, शुभ नाम?
मेरो नाम भरत बहादुर सावन्त, मङ्गला छ नि।
कुन होटल हजुरको? ए, तिनीहरू त्यहीँ बस्छन्?
मेरो होटलमा छ।
कति महिनादेखि?
त्यही हिजो 3-4 दिन भयो।
4 दिन मात्रै हो।
धेरै दिन भएको छ नि।
यिनीहरूको मह बनाउने फ्याक्ट्री त्यहीँ खोलेका छन्।
नाइ खै कहाँबाट पोका लिएर आउँछन् है, पोका, यी पोका हुन्छ नि अगाडि, त्यो पोकाहरू यहाँ पनि के को पोका त्यो हामीलाई थाहा छैन सर, चिनीको पोका के को पोका, तर ल्याएर यिनीहरू यहाँ ल्याएर बाल्टीमा हालेर पोत्ला सोत्ला कहाँबाट ल्याएर फेरि पानी मिक्स गरेर बेच्छन् यिनीहरू है।
त्यो चिनीको पोका होइन, चिनी गालेको पोका, त्यो पोत्ला ल्याउँछन्, पानी मिक्स। तपाईँ आफ्नै आँखाले देख्नुभयो?
देख्नु आफ्नै आँखाले के देख्यो हो मैले। अब तिनीहरू त्यो बाल्टीमा ल्याएर त्यो पोकाहरू हुन्छ नि पछाडिको त्यो पोकाहरू ल्याएर बाल्टीमा हाल्छन् कि, बाल्टीमा हालेर त्यसमा अब घट्ट हुन्छ नि त, त्यसलाई पातो बनाउनलाई पानी हाल्छन् तिनीहरू।
अँ, त्यो पोका। हजुर। ए, पानी हाल्ने, पानी पनि कहाँको हाल्छ?
पानी हालेर पातलो हुन्छ, त्यो हात धुने टोइलेटको पानी हुनु त्यहाँकै यस्तो।
टोइलेटको पानी युज गर्छन् त्यो मह।
पहिला थाहा पाउनु भएन यो यसो गर्छन् भनेर कहीँ जानकारी
अब हामीले त भनेको त हामीले त अस्ति नै भनिसक्यो, 3 दिन भयो यिनीहरू आएको होइन, अखाद्य चिजहरू बेचिरहेका छन् भनेको, कोही सुन्दै सुन्दैन कोही।
कहाँ भन्नुभएको
अब कसलाई भन्न जानु, आफ्नै फुर्सद नाइ।
तपाईँले उद्योग वाणिज्यलाई भन्नुभयो कि नगरपालिकालाई?
मैले त कसलाई भने त्यहाँ अरूलाई भनेको, मान्छे स्थानीयलाई भनेको, स्थानीय सन्त्रीलाई भनेको नाइ।
स्थानीयलाई, आफ्नो आसपासकोलाई भन्नुभयो, कसले वास्तै गरेन? ए, त्यसो भने यो खाने चिज होइन तपाईँलाई लाग्छ?
यो कहाँ खाने चिज होला, मलाई याद छैन।
तपाईँले आँखाले देखेको कारणले यो खान सकिने रहेछ,
छैन, यो उपयोगिता छैन खाना लागि, छैन छैन।
उपयोगको छैन। तपाईँको अनि होटलको केही तिर्न बाँकी हो यिनीहरूको?
नै मेरो त उसै 1500-1600 होला, धेरै छैन। म त।
र उहाँहरू चाहिँ हो, उहाँहरूले समाउनु भयो। उहाँ भैयाहरू हो, हेर्नुहोस्, उहाँहरूलाई हामीले अघि पनि कुरा गरेका छौँ, फेरि पछाडि राखौँला। उहाँहरू हो, उहाँहरू अहिले बस्नु भएको छ। यो जस्तो अब तपाईँसँग कुरा गरौँ न, जस्तो तपाईँहरूले समाउनु भयो भावेशजी होइन, यो कस्तो अवस्थामा समाउनु, कसरी समाउनु, जानकारी गराउनु।
हजुर, हामीले चाहिँ हिजोदेखि तयारी गरेका थियौँ। हिजो लम्की चाहिँ उहाँहरूकै ग्रुपको एकजना मान्छे मह बेच्न जानुभएको थियो। त्यही सिलसिलामा चाहिँ हामीले उहाँलाई ल्याएर चाहिँ टीकापुर आयौँ र उहाँ चाहिँ आफ्नो ग्रुपलाई देखाउन हामीले चाहिँ बाध्य पार्यौँ र उहाँले चाहिँ आफ्नो साथीहरू कहाँ बस्छन् र के गर्छन् भन्ने कुरा हामीलाई देखाउनु भयो र हामीले चाहिँ हिजो साँझ केही तयारी गऱ्यौँ। तयारी गरिसकेपछि चाहिँ बिहान चाहिँ आज बिहान इलाका प्रहरी कार्यालय टीकापुरसँग कोर्डिनेसन गऱ्यौँ र टीकापुर बस पार्कमा रहेका दुईटा होटलबाट चाहिँ करिब करिब 35-40 जनाको गृह थियो उहाँहरूको, जसमध्येबाट चाहिँ हामीले 16 जनालाई समात्न सफल भएका छौँ भने बाँकी साथीहरू चाहिँ उहाँहरूका साथीहरू चाहिँ भागेर जानुभयो, कतातिर भाग्नुभयो पुलिसको भ्यान गइसकेपछि। यो करिब करिब चाहिँ तपाईँको 9 क्विन्टलको आसपासमा छ। प्रहरीले रेकर्ड पनि राखेको होला, वेट पनि गरेका छ। यो चाहिँ यस्तो केमिकल छ जो चाहिँ मानव स्वास्थ्यको लागि यति हानिकारक छ, हामी सोच्न पनि सक्दैनौँ। मान्छेहरूले चाहिँ यसलाई सेवन गरिराख्नु भएको छ। अहिलेसम्म खाद्य गुण नियन्त्रक कार्यालय धनगढी पनि अहिलेसम्म आइपुगेको छैन। बिहान करिब करिब 6:30 बजे चाहिँ टीकापुर प्रहरीले चाहिँ उहाँहरूलाई नियन्त्रणमा लगेको हो। हाम्रो लम्कीबाट 5-7 जना साथीहरू आएको थियौँ। हिजोदेखि हामीहरू चाहिँ यही टीकापुरमा छौँ। उहाँहरूको के गरिराख्नु भएको छ खासमा भनेर हामी चाहिँ अनुसन्धानमा छौँ र बिहान 6 बजे चाहिँ उहाँहरूलाई समात्न सफल भयौँ। र तपाईँहरूलाई सुझाव के छ भन्दाखेरि मह खाँदाखेरि कमसेकम आफ्नो नजिकैको कृषकसँग, जोसँग साँझ बिहान भेट हुन्छ, जो नेपाल सरकारको मातहतमा रहेर काम गरिरहेको छ, त्यस्ता कृषकहरूसँग, नेपालीहरूसँग नै मह खान आग्रह गर्न चाहन्छु तपाईँहरूसँग। र यस्तो अखाद्य चिजहरू चाहिँ तपाईँहरूले यदि कहीँ कतै भेटाउनु भयो भने नजिकैको प्रहरी कार्यालयमा अथवा चाहिँ मौरी कृषकहरूमा खाद्य गुण नियन्त्रक कार्यालयमा चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनु होला। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु फेरि पनि यस्ता अखाद्य वस्तुहरूको लागि चाहिँ तपाईँहरूले सजग हुनुपर्छ। यो तपाईँहरूलाई पनि घातक छ। यो तपाईँहरूका छोराछोरी, तपाईँहरूका नानी बाबुले खाने हो। यसले तपाईँका छोराछोरीलाई जिन्दगीभरको बिराम, यसले क्यान्सर समेत गराउन सक्छ। तपाईँहरू सजग हुनु भएन भने भोलि यही मह खाएको भरमा तपाईँहरूलाई क्यान्सर हुन सक्छ। तपाईँहरू सजग हुने समय हो।
तपाईँहरूको मौरी पालक किसानहरूको संस्था छ?
छ। म नेपाल मौरी पालक महासङ्घ जिल्ला शाखा कैलालीको अध्यक्ष पनि हो र लम्कीचुवा मौरी पालक कृषक समूहको अध्यक्ष हो म।
ए, शुभ नाम के भन्नुभयो?
मेरो भावेश उपाध्याय।